संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगतगुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र हिन्दूको विशेष रूपमा आज हामीले बागमती टेलिभिजनको यो प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। सनातन धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज, त्यसैगरी यसका भित्रका अन्य विषयहरूलाई पनि चिरफार गर्ने गर्छौँ। धर्म, संस्कृति, संस्कारका विरुद्ध विभिन्न गतिविधिहरू हुँदै आइरहेका छन्, किन भइरहेका छन् भन्ने प्रश्न पनि यतिखेर गम्भीर बन्दै गएको छ। हो, आज यसै विषयमा पनि हामी चर्चा र परिचर्चा गर्नेछौँ। हिजो राजधानीमा पशुपति कोटीहोमको सफलताको भन्दै प्रचार प्रसारको लागि ट्याक्सी र्यालीको आयोजना भयो। उक्त ट्याक्सी र्याली पशुपति क्षेत्रको पार्किङ क्षेत्रबाट भएको ट्याक्सी र्याली गौशाला, चाबैल, त्यसै गरी गोपीकृष्ण हुँदै महाराजगञ्जबाट उक्त ट्याक्सी सामाखुसी, सामाखुसीबाट गङ्गबु, गङ्गबुबाट बालाजु र बालाजुबाट स्वयम्भू, स्वयम्भूबाट त्यसले गर्दा कलङ्की, कलङ्की हुँदै बल्खु, बल्खुबाट घुमेर उक्त सातदोबाटो, सातदोबाटो कोटेश्वर हुँदै पुनः पशुपतिमा आएर ट्याक्सी र्याली समापन भएको थियो। सयौं सयौं संख्यामा रहेका ट्याक्सीहरूले कोटीहोमको लागि प्रचार प्रसार गरेका थिए। त्यो ट्याक्सी र्याली हेर्नका लागि बाटाका दायाँ बायाँ भने हजारौंको संख्यामा भक्तजनको उपस्थिति रहेको देख्न सकिन्थ्यो। यो परिस्थितिले यतिखेर पशुपति कोटीहोमको चर्चा र परिचर्चा सुरु भइसकेको छ। मानव सेवा फाउन्डेसन नेपालको आयोजना भइरहेको यो कोटीहोमको प्रचार प्रसारकै क्रममा अब रिक्सा र्याली, त्यसै गरी 31 गते कलश यात्राको कार्यक्रम रहेको छ। साउन महिनाको 1 गतेदेखि 32 गतेसम्म पाशुपत क्षेत्रमा कोटीहोमसँगै श्रीमद् भागवत महापुराण, देवी भागवत, यसैगरी शिव महापुराण, त्यसैगरी श्री रामचरित्र कथाहरूको आयोजना हुने आयोजकले जानकारी दिएको छ र यतिखेर तयारी अन्तिम चरणमा पुगेको समेत आयोजकले जानकारी दिएको छ। त यो सेरोफेरो यहाँलाई जानकारी दिँदै हामीसँग आजका अतिथि हुनुहुन्छ। विशेष गरी अचम्म मान्नुहोला तपाईँहरू, अचम्म होइन महा अचम्म परिएको छ। यो के रहेको छ त भन्दा बेनी नगरपालिका अर्थात् यो रहेको छ विशेष गरी म्याग्दीको बेनी नगरपालिका 5 पछैमा रावणको नाममा रावण पार्क समेत रावणको मन्दिर बनाउने जुन किसिमको कार्य हुन थाल्यो र त्यसको विषयमा लिएर पर्वत कुस्मा नगरपालिका 2 बस्नुहुने केदारनाथ दासले सम्मानित अदालतमा यो कार्यलाई रोक्नुपर्छ भन्दै पुलस्ते पुलाहा आश्रम बेनी नगरपालिका 5 को तर्फबाट सम्मानित सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ र सम्मानित सर्वोच्च अदालतमा चलाएको निवेदन यस प्रकार रहेको छ। हामी जानकारीका लागि यहाँलाई भन्दैछौँ। जिल्ला पर्वत साबिक खुर्कोट गाउँ विकास समिति 3 हाल कुस्मा नगरपालिका 2 बस्ने वर्ष 62 का केदारनाथ दास निवेदक भएर उहाँले रिट दिनुभएको छ। रिट कसका विरुद्धमा परेको छ त भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार काठमाडौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सिंहदरबार काठमाडौँ, बेनी नगरपालिकाका नगर कार्यपालिकाको कार्यालय बेनी म्याग्दी, पुलस्ते पुलाश्रम क्षेत्र विकास बेनी नगरपालिका वडा 5 पुला पछि म्याग्दीको नाममा उहाँले रिट दायर गर्नुभयो। रिटमा भनिएको उत्प्रेषणयुक्त प्रमादेशन जारी गरी पाउँ भन्दै उहाँले रिटमा यी विषयहरू उठाउनु भयो। के कस्तो विषयहरू उठाउनु भयो तर यिनै विषयको विषयमा पनि हामी सेरोफेरोमा चर्चा गर्नेछौँ। र सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले उत्प्रेषण समेतको आदेश जारी गर्दै भनिएको छ, केदारनाथ दास निवेदक भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार काठमाडौँ विपक्ष रहेको मुद्दामा अदालतले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73 बमोजिम अग्राधिकार दिई नियमअनुसार पेश गर्ने गरी हालको लागि रावण पार्क निर्माण कार्य नगर्नु नगराउनु भन्दै सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 को 2 क बमोजिम अन्तरिम आदेश समेत जारी भएको छ। कहीँ नभएको जात्रा हाँडे गाउँमा भने चाहिँ यतिखेर भने यो कस्तो किसिमको पार्क बन्दैछ, के के किसिमको पार्क हुँदैछ, के शास्त्रमा छ त भन्ने विषयलाई लिएर सेरोफेरोमा अथवा उहाँले रोक्न मात्र खोज्नु भएको यिनै विषयको चर्चा र परिचय गर्न हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। जिल्ला पर्वत साबी खुडकोट गाउँ विकास समिति वडा नम्बर 3 हाल कुस्मा नगरपालिका 2 बस्ने 62 वर्षका केदारनाथ दासज्यू। हुन त उहाँको आश्रम अयोध्यामा पनि छ, भारतको अयोध्यामा धेरै लामो समय व्यतीत गर्नुहुन्छ, तर आफ्नो माटो, आफ्नो भूमि र आफ्नो धर्म जननी जन्मभूमि स्वर्गादपि गरिएपछि निश्चय नै यो कुरा उहाँमा रह्यो र उहाँ नै हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ गुरुवर,
हजुर नमस्कार। हजुर हजुरलाई सम्पूर्ण हजुर सम्पूर्ण जनसमुदायलाई नमस्कार।
आराम हुनुहुन्छ?
हजुर हजुर
हजुर, अहिले कहाँ अयोध्या बस्नुहुन्छ या बेनी के छ?
हजुर म बेनी होइन, मेरो जन्मस्थान त पर्वत अब जुन भन्नुभयो हजुरले, हजुर त्यही नै हो।
कुस्मा। हजुर हजुर,
म मेरो गुरुद्वारा अयोध्या बढी छ नि भएको हुनाले धेरै समय अयोध्यामै बसेर साधनामा तत्पर छु म।
अयोध्या बढी छ। हजुर,
हजुर अहिले यसै सिलसिलामा जुन हजुरले उठान गर्नुभयो अहिले यसै सिलसिलाको लागि म अहिले अयोध्यादेखि त यहाँ काठमाडौँसम्म आइपुगेको।
जस्तो काठमाडौँ आउनुभयो, सम्मानित सर्वोच्च मुद्दा दायर गर्नुभयो र अदालतले यहाँको मुद्दामाथि आदेश पनि जारी गर्यो, अन्तरिम आदेश चाहिँ नगर्नु नगराउनु भन्ने
हजुर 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 यो रावण पार्क बनाएर रावणको मूर्ति राख्ने कार्य हो। रावणको मूर्ति नराख्नु अन्तिम फैसला नभएसम्म भनेर अस्ति 23 गते सम्मान्य अदालतबाट अन्तरिम आदेश जारी भयो।
अन्तरिम आदेश जारी भयो अदालतबाट।
हजुर
जस्तो यहाँ भनिएको छ शास्त्र प्रबोधक भगवान कपिल देवको अवतार पनि यही भूमिमा भएको पाइन्छ भनेर रिट निवेदनमा उल्लेख गर्नुभएको छ। श्री विष्णु पुराण प्रथम अंश 7औं अध्याय श्लोक 5 मा को पनि विषय यहाँ उठान भएको छ। वशिष्ठ आदि मानव पुत्रको ब्रह्माजीले सृष्टि गर्नुभयो। श्री विष्णु पुराणको दोस्रो अंश अध्याय 1 श्लोक 29 मा को विषय पनि यहाँ तपस्या महाभागको पुलहस्याय गयो भन्ने, अर्थात् श्री ऋषभजीले आफ्ना छोरा भरतजीलाई राज्याधिकार सुम्पेको तपस्याका लागि पुलहाश्रम जानुभयो, यही पुलहाश्रम हो भन्ने तथ्यलाई पूर्व उल्लेखित विष्णु पुराण श्लोक 34 मा शालिग्राम क्षेत्र उल्लेख भएबाट पुष्टि हुन्छ भन्ने त्यो पावन भूमिमा यतिखेर रावणको पार्क कसरी हो क्या, यो के भएर आइरहेछ यो?
हजुर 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 यो हजुर अब हजुरले सोधेपछि मैले भन्नु पर्यो। म अहिले यति थोरै समय यति थोडा 5 मिनट 2 मिनट 2 मिनट मैले समय लिन चाहन्छु।
हजुर हजुर हजुर,
म त्यही बासिन्दा पर्वतको पाङको बासिन्दा, त्यो कि म टाढाको मान्छे परिनँ होइन, टाढाको बासिन्दा नभए पनि त्यो क्षेत्रमा बसेर मैले केही साधना गर्ने मेरो अनुकूल समय परेको थिएन।
हो,
नपर्ने सिलसिलामा 79 सालको कार्तिकको अहिले गते थाहा भएन, जो कार्तिकको नवरात्रको जुन सब फुलपाती भनिन्छ सप्तमी तिथि, त्यस दिनमा म विभिन्न घरको जन्जाल तोड्दै चिर्दै म त्यहाँबाट निक्लेर म त्यस क्षेत्रमा म साधना गर्न पुगेँ। हजुर थोरै 2 मिनटको म सारांशमा उ गर्दैछु।
भन्नुहोस् भन्नुहोस् हजुर।
साधना गर्ने सिलसिलामा म पहिला त्यहाँ राम मन्दिरमा बसेँ, अनि त्यसपछि केही समय गलेश्वरको अन्य क्षेत्रको उसमा बसेँ, अनि केही समय गायत्री मन्दिरमा पनि बसेँ। त्यही सिलसिलामा दर्शन त्यहीँको मान्छे भयो भने त्यो पुल आश्रममा मैले दर्शन गर्ने अनुकूल परेको थिएन, माथि पर्छ हजुर, उकालो पर्छ, 7-8 किलोमिटर उकालो पर्छ बेनी बजारदेखि माथि पर्छ। त्यसपछि अनि म पहिलोचोटि सबै कहानीहरू मैले इतिहासहरू मैले लेखेको छु, लेखेको 6 महिना लगाएर त्यो पुल आश्रमको बारेमा अनुसन्धानमूलक लेख मैले यहाँ लेखेको छु। लेख्ने सिलसिलामा भगवान्को त्यस्तै किसिमको प्रेरणा भयो। प्रेरणा भएपछि त्यो आश्रमको बारेमा मैले बिगार्नुको लागि अहिले रिट दिएको होइन, मैले सम्मानित अदालतमा सम्पूर्ण नेपाली जनसमुदायले पनि बुझ्न आवश्यक छ। मेरो जात के त भगवान्को प्रेरणाबाट के लेखेँ भनेदेखि मैले के पुलस्त्य पुलह आश्रममा चारधाम मन्दिर बन्ला भनेर लेख लेखेर 46 पेजको लेख मैले लेखेँ। हजुर त्यो लेखेँ, त्यो 6 महिना साधना गरेर मैले लेखेँ। विभिन्न मेरा कठिनाइहरू छन्, बाधा अवरोध सम्पूर्ण छन्, यसैमा उल्लेख छ। त्यस सिलसिलामा लेख्ने सिलसिलामा लेखिसकेपछि टाइप हुँदाको भोलिपल्टै मैले यहाँ मिति उल्लेख गर्दैछु। फेरि त्यहाँबाट म फेरि अधुरो हुँदाखेरि म कुसुममा आएँ, गायत्री मन्दिरमा बसेँ। गायत्री मन्दिरमा बसेपछि त्यहाँनिर ऊ भयो तलतिर गुप्तेश्वर गुफाको विद्यालयमा, अनि त्यहाँ फेरि बाढी पहिरो आएर गायत्री आमासोमा भन्ने आश्रममा आएर त्यसमा पनि अर्को सालको चौथी पञ्चमी नवरात्र चौथी पञ्चमीमा टापी सिद्धियो। टापी सिद्धिँदा बित्तिकै असोजको अब दसैँ बिदा हुनेवाला थियो असोजको, हजुर थोरै यो भूमिका हजुर प्रष्ट हुनलाई जरुरी छ।
हजुर हजुर,
असोजको 11 गते मैले निवेदन तुरुन्त पठाएँ सम्बन्धित बेनी नगरपालिका अनि जलदला गाउँपालिका, कुसुमा नगरपालिका अनि अन्नपूर्ण गाउँपालिका, म्याग्दीको धौलागिरी गाउँपालिका अनि प्रधानमन्त्री कार्यालय अनि पर्यटन मन्त्रीज्यूलाई, अनि क्षेत्रीय सङ्घको पर्यटन मन्त्री हुन्छ नि उहाँ पोखराको प्रदेशको, उहाँहरूलाई के गरेर नि मैले भन्दाखेरि मैले इमेल पठाएर ऊ गरेर पनि मैले त्यही दिन पनि मसित पैसा छैन, लाग्छ नि बाहिरबाट पठाउँदा त पैसा लाग्छ, ऊ गर्छ, सहयोग नगरे त लाग्छ नि।
प्रदेशको, हजुर,
लागेपछि पर्वत श्रीमान प्रमुख जिल्ला अधिकारी त्यो पाण्डेजी हुनुहुन्थ्यो, महिला पाण्डेजी हुनुहुन्थ्यो, यो पुछारमै छ, देवी कुमारी पाण्डे, देवी कुमारी पाण्डेजीलाई श्रीमान यो गरिदिनु पऱ्यो, यो हजुरकोबाट पठाएपछि के सुनवाई होला ऊ होला, हजुरले पठाइदिनु पऱ्यो भनेर मैले अनुरोध गरेपछि उहाँले अब कर्मचारीलाई निर्देशन दिनुभयो र त्यहाँबाट यी 12-13वटा निकायहरूलाई इमेलबाट पठाइयो। त्यसपछि म अयोध्यामा धेरै अयोध्या भयो नि, अयोध्या गएपछि त्यत्तिकै भयो, यताको हालखबर पनि केही थाहा भएन। अनि फेरि 79 साल यो मैले लेखिहालेँ, गते यहाँ 18 गते कि चैतको 18 गते कि 20 गते त्यसैमा छ है, 79 सालको चैतको 18 गते 20 गते अब अन्यथा नहोस्, अब त्यो भयो होइन। त्यहाँबाट दिमागले फेरि भगवान्ले प्रेरणा दिनुभयो कि यो तुरुन्तै पठाइ प्रधानमन्त्रीलाई भनेर, हजुर मैले लेखेर पुरै यो फेरि 46 पेजको लेख पुरै फोटोकपी
सम्मान्य प्रधानमन्त्री कहाँ गयो?
गरेर इन्डियाबाटै मैले रजिस्ट्री गरेर पठाएँ, रजिस्ट्री पनि रसिदहरू पनि छ, सबै छ, पठाएँ। पठाएपछि त्यसको जवाब मैले एउटा नागरिकले पाउनु पर्छ पर्दैन, फकिर साधुले 700-800 रुपियाँ खर्च भयो आइसी हजुर, त 800 रुपियाँ मलाई जुटाउन पर्ला छ, मेरो केही आम्दानी छैन, म पढेको विद्वान होइन, मेरो केही आम्दानीको स्रोत छैन, मैले नागरिकले पाउनुपर्छ नि, मैले त्यो केही भएन।
सूचनाको हक हो,
त्यसपछि त्यत्तिकै थियो 800 रुपियाँ पठायो। अनि मैले किन फेरि सबैलाई किन पठाउनु भएन भन्नु होला हजुरले, सबै निकालेर फेरि 12-13वटा निकालेर पठाउँदाखेरि त 800 रुपियाँ एउटै आइसी रुपियाँ 800 प्रधानमन्त्रीले पठाउँदाखेरि भयो भनेदेखि 12-13वटा गर्दाखेरि त 10,000 रुपियाँ आइसी चाहिने भयो, मैले कहाँबाट पठाउने, कहाँबाट नपठाउने भएको हुनाले ती मैले यसमा यसैको कभरिङ लेटरमै छ, म फकिर साधु भएको हुनाले सबैलाई मैले पठाउनु मेरो सम्भव छैन, यहाँ पठाएको छु।
कहाँबाट जुटाउने?
कहिले रहेछ चैतको 79 साल चैतको 18 गते मिति छ, 20 गते पठाएको है, 20 गते दोस्रो तेस्रो दिन रजिस्ट्री गरेर पठाएँ, मैले इन्डियाबाट पठाएँ। यसरी पठाएँ, यसरी पठाएको त जवाफ पाइएन। जवाफ नपाएपछि मेरो उद्देश्य के छ, यसो भएको हुनाले चारधाम मन्दिरको उद्देश्य मेरो अवधारणा मैले प्रश्न पार्न चाहन्छु। चारधाम मन्दिरको उद्देश्य के त नि भन्दाखेरि बद्रीनाथ, केदार, जगन्नाथ, द्वारिका, रामेश्वरी चारधाम होइनन् भनेर होइन, त्यो अयोध्यामै पनि चारधाम मन्दिर भनेर तिनैको गरेर यो मन्दिरको नाम चारधाम मन्दिर, चारवटा ढोका छन्, रामेश्वर धाम, रामेश्वर भगवान, बद्रीनाथ भगवान अनि द्वारिकाधीश भगवान, जगन्नाथ भगवानको ऊ गरेर अयोध्यामै पनि छ। प्रसिद्ध मेरो छाउनी बडी छाउनी हो, अर्को छोटी छाउनी भन्ने मणिरामदासजीको छाउनी हो, त्यसलाई बढी छोटी छाउनी भन्छन्, त्यहाँ बनाइएको छ। त्यो बनाएपछि के हो त, मेरो उद्देश्य के भने त्यहाँ पुलस्त्य आश्रम बिगार्नको लागि होइन, मैले रिट दिएको पनि यो लेखेको पनि के चारधाम मन्दिर बनाउने, त्यहाँको परम्परा अनुसार पूजा गर्ने, पूजा गरेपछि के हुन्छ हजुर हजुर अब एक मिनटमा त्यो गरेपछि मुक्तिनाथ दामोदर कुण्ड आउने दर्शनार्थी त्यो चारधामको लाभ पनि लिन सक्छन्।
जस्तो मैले रोक्न खोजेँ यहाँलाई,
अनि यहाँ भारतबाट नेपालबाट चारधाम भारत जान नसक्ने नागरिकहरूले पनि त्यो लाभ लिन सक्छन् भनेर त्यसरी पत्र पठायो गरेँ। अनि फेरि यो पत्रमा के उल्लेख गर्यो भने यदि चारधाम मन्दिर बनाइन्न भने पनि रामायण पार्क बनाइयोस्। रामायण पार्क बनाएपछि त के हुन्छ, राम सीता लक्ष्मण भरत शत्रुघ्न सबैको हनुमानजीको सबैको मूर्ति राख्ने, अनि त्यसमा फेरि रावण बिना रामायण हुँदैन, त्यही भएर त्यसमा रावणको पनि पार्क मूर्ति राख्नु शोभनीय नै हुन्छ। तर यस्तो पुल भएपछि यसो यसो भयो, अनि भएपछि अहिले नभएपछि अनि अहिले नहुने सम्भावना भएपछि अनि अहिले आएर मैले तुरुन्तै बेनी नगरपालिकामा गएर जानकारी लिएँ, के के को को लगानी गरेका छन् भन्ने कुरो पुरै रिपोर्ट लिएर आएर तुरुन्तै अहिले यसरी अब हजुरले उल्लेख गरिहाल्नुभयो, यसरी रिट दिएँ। अब आश्रमको महिमाको बारेमा त जुन अहिले सबै मैले म विद्वान त्यति होइन, म यहाँ त्यहाँ उस्तो प्रश्न गरेको छु। पुलस्त्य ऋषि र पुलह ऋषि नारद ऋषि नौ ऋषिलाई स्वयं ब्रह्माजीले मानसपुत्र हुन् रचेर तयार गर्नुभएको सृष्टि उहाँबाट सफल भएन र आफू आफू समानै
जस्तो मैले अलिकति रोक्न खोजेँ यहाँलाई, एकछिन रोक्न खोजेँ।
प्रतिपक्षले हजुर गर्नुभयो, रोक्ने हजुर हजुर
जस्तो यहाँले उठाउनु भएको रिटमा के भन्नुभएको छ भन्दाखेरि आफ्नो धर्म परम्परा संस्कार र प्रचलनलाई उपयोग गर्न कसैले पनि अवरोध मिल्ने होइन, अवरोध गरे वा गराएमा मौलिक हकमाथिको अतिक्रमण हुन जान्छ।
हजुर हजुर
नेपालको म्याग्दी जिल्ला स्थित पुलस्त्य पुलहाश्रम हाम्रो वेद पुराण र स्कन्द पुराणको हिम्मत खण्ड उपनिषद लगायतका धर्मग्रन्थले सनातनी वैदिक पुरातात्विक पवित्र पुण्य स्थलको रूपमा मान्दै आएको पवित्र धार्मिक सामाजिक पर्यटकीय ऐतिहासिक स्थल हो भनेर यहाँले भन्नुभएको छ।
हजुर
र भन्नुभएको छ श्री विष्णुको अंश 2 अध्याय 1 श्लोक 24 मा मैत्रेय प्रश्नको उत्तर दिँदै पराशरजी भन्नुहुन्छ, यिनलाई शालिग्राम महापुण्य मध्ये तपस्या यिनलाई राजा भरतजीको चरित्र विष्णु पुराय दोस्रो कुरा पनि यहाँले उल्लेख गर्नुभएको छ। अर्को कुरा के भन्नुभयो भने यहाँले रिट निवेदनमा विपक्ष बनाएका विपक्ष नम्बर 4 ले रावण पार्क बनाउने निर्णय गरी विपक्ष नम्बर 2 बाट र 3 बाट समेत प्राप्त गरेको भन्ने निवेदनले प्राप्त गरेको बेनी नगरपालिका नगर कार्यपालिकाको मिति 8134 गतेको पत्रबाट जानकारी प्राप्त हुन आयो भनेर तपाईँले रिटमा उल्लेख गर्नुभएको देखिन्छ। आफ्नो वैदिक सनातनी धर्मशास्त्रले निन्दनीय पात्रको नामले परिचित गराएको रावण, कुम्भकर्ण, कंस, शिशुपाल, हिरण्यकाक्ष र हिरण्यकश्यप आदिको पूजा सम्मान गर्ने पद्धतिको अनुसरण गरेको पाइँदैन। विपक्षले उक्त पवित्र स्थलमा उल्लेखित निन्दनीय नामहरूमध्ये रावणको नाममा रावण पार्क बनाउने निर्णय गरेका छन् भन्ने कुरा बेनी नगरपालिका नगर कार्यपालिकाको कार्यालय बेनी म्याग्दीको मिति 2081 साल असार 4 गतेको पत्रबाट अवगत हुन आयो भन्ने यही लेख्नु भएको छ। माग गर्दा सो सम्बन्धी निर्णयहरू दिन इन्कार गरेको र उक्त रावण पार्क निर्माणको लागि विपक्ष नम्बर 2 र विपक्ष नम्बर 3 समेतले बजेट समेत विनियोजन गरिसकेको भन्ने बेहोरा उक्त पत्रबाट स्पष्टसँग खुल्न आएकोले सनातनदेखि मान्दै आएको वैदिक सनातनी धर्मशास्त्रले प्रमाणित गरेको पवित्र स्थललाई रावण पार्क निर्माण गरी म लगायत सनातनी वैदिक धर्मावलम्बीहरूको आस्था र विश्वासमाथि आघात पुर्याएको हुँदा उक्त गैर संवैधानिक कार्य रोकी पाउने अन्य वैकल्पिक उपचारको बाटो नभएको हुँदा प्रस्तुत निवेदन लिई उपस्थित भएको छु भन्नुभएको छ रिटमा। मैले यो रिट आज दर्शकहरूलाई अवगत होस् भनेको छु। विपक्षीहरूले निवेदन समेतको मानव अधिकार, संविधान र मौलिक हकलाई कुण्ठित पार्ने बदनियतले प्रकरण नम्बर 3 मा उल्लेख भए बमोजिमको रावण पार्क निर्माण गर्ने कार्यले निवेदक र निवेदक जस्तै वैदिक सनातनी धर्मको आस्था राख्ने व्यक्तिको संविधान प्रदत्तद्वारा प्रदत्त धारा 16, 17, 18, 26, 29, 32 समेतको संवैधानिक तथा मौलिक हक हनन भएको छ र मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 2, 3, 7, 8, 18 नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966 को धारा 1, 2, 3, 5, 18, 24 र 26 लगायतका दस्तावेजले प्रदान गरेको हकको बरखिलाफ गरी म निवेदक समेतको मानव अधिकार संवैधानिक तथा मौलिक हकमाथि गम्भीर आघात पुग्न गएको अवस्था छ। प्रस्तुत विषयमा रिट निवेदक र समस्त वैदिक सनातनी धर्मावलम्बीहरूको हक र सरोकारको विषय भएको हुँदा सार्वजनिक सरोकारको विषय हो। विपक्षीहरूले माथिका प्रकरणहरूमा भए बमोजिम म रिट निवेदन समेतको संविधान प्रदत्त मौलिक हकमा आघात पुर्याउने उद्देश्यले उक्त स्थानमा रावण पार्क निर्माण गर्ने सम्बन्धमा भए गरेका सम्पूर्ण नियमित पत्राचार, परिपत्र लगायतका सम्पूर्ण काम कारबाही तथा निर्णयहरू नेपालको संविधानको धारा 46 को धारा 133, 2 र 3 बमोजिम उत्प्रेषणको आदेशद्वारा बदर गरी पाऊँ। साथै उक्त पवित्र स्थलको वैदिक सनातनी धर्मको आस्था विश्वास विपरीत रावण पार्क निर्माण लगायतका कुनै पनि कार्य नगर्नु नगराउनु भन्ने परमादेशन लगायतका उपयुक्त अन्य आदेश वा पुर्जी जारी गरी न्याय पाऊँ। विपक्ष नम्बर 4 ले निर्माण गर्न लागेको विवादित रावण पार्कको कार्य रोकी पाउन विपक्ष नम्बर 1 लाई म निवेदकले विभिन्न मितिमा पत्रचार गरी रावण पार्क बन्ने कार्य रोकी धर्म संस्कृतिलाई अनुसरण गर्दै आएको चारधाम मन्दिर रामायण पार्कको विज्ञ टोली गठन गरी टोलीको सुझावको आधारमा पूर्वीय मान्यता अनुसारको तीर्थस्थलको रूपमा विकास गर्नका लागि पटक पटक पत्राचार गरी अवगत गराउँदा समेत व्यवस्था गरेको र विपक्ष नम्बर 2 र 3 ले विपक्ष नम्बर 4 मा विवादित रावण पार्क बनाउने निर्णयलाई समर्थन गरी बजेट समेत निकासा गरेको र कारण पूर्वीय दर्शनशास्त्रको विद्यार्थी अध्यात्म विज्ञानको साधक श्री मद गोस्वामी तुलसीदास कृत रामचरितनाशम गीता प्रेस गोरखपुरबाट प्रकाशित नेपाली भाषाको अनुवादक नेपाल र भारतमा विभिन्न तीर्थस्थलको दर्जनौं पटक दर्शन गरेको पुण्यभूमि र तीर्थभूमिको पुजारी मेरा इष्ट मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको भाइ लक्ष्मणका प्रति व्यक्त भनाई अपि स्वर्णमयी लङ्का नवै लक्ष्मीन्त रोचते जननी जन्मभूमि स्वर्गादपि गरिसी भन्ने पवित्र वाणीलाई शिरोपर गर्दै जननी जन्मभूमि नेपाललाई स्वर्गझैँ प्रिय मान्दै नेपाल आमाको श्रीवृद्धि गौरव र प्रतिष्ठाका लागि साधारण नेपाली नागरिक एक वैष्णव साधु धर्म संस्कृतिको संरक्षण र सम्वर्धनका लागि न्यायको याचक गर्दै सम्मानित अदालतको शरणमा आएको छु भन्दै यहाँले निवेदनमा भन्नुभएको छ। निवेदकले अति कष्टका साथ 6 महिना साधना गरी पुलस्त्य पुलहाश्रमका श्री चारधाम मन्दिर बनेमा भारतको चारधाम पुग्न नसक्ने नेपालीहरूका लागि सरल र सुगम हुन सक्ने तत्सम्बन्धमा बासिन्दाको लागि आन्तरिक तथा बाह्य धार्मिक पर्यटन वृद्धि भई रोजगारी र समृद्धितर्फ अगाडि बढ्न सक्ने अवधारणा आफ्नो लेखमा सार्वजनिक गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई सर्वप्रथम 2078 साल असोज महिनाको 11 गते पर्वत जिल्लामा तत्कालीन प्रमुख जिल्ला अधिकारी श्रीमान देवी पाण्डे खत्रीज्यू मार्फत इमेलद्वारा उपलब्ध गराएको थिएँ। पछि पुनः इमेल मार्फत सम्बन्धित निकायमा पौराणिक महत्त्व बोकेको उक्त पुण्यभूमिको गरिमालाई हृदयङ्गम गर्दै उक्त स्थानमा श्री चारधाम मन्दिर श्री रामायण पार्क बनाइयोस् भनी ध्यानाकर्षण गराउँदै आएको थिएँ। तर मेरो निवेदन उप सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयबाट कुनै सम्बोधन भएन। पुनः मिति 2079 साल 12/18 गते लेख र निवेदन हुलाक मार्फत म निवेदकले भारतको अयोध्याबाट प्रेषित गरेको थिएँ। उक्त निवेदनको पनि कुनै सुनवाई भएको छैन। तत्पश्चात 2081 साल वैशाख 20 गतेमा माननीय कानुन न्याय तथा मन्त्रीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीलाई पठाएको पत्र निवेदनको पनि सुनवाई हुन सकेन।
विपक्ष नम्बर 1 ले मेरो निवेदन उप सुनवाई गर्नुपर्ने थियो, किनकि त्यहाँको वस्तुस्थिति, स्थलगत अवस्था, ऐतिहासिक र पौराणिक महत्व र सामाजिक, धार्मिक, आर्थिक हरेक दृष्टिकोणबाट अनुसन्धान गरी स्थानीय, क्षेत्रीय तथा सम्पूर्ण नेपाली जनसमुदायको हित र कल्याणको खातिर श्री पुलस्त्य पुलहाश्रममा श्री चारधाम मन्दिर बनाउनु अत्यन्त उपयोगी थियो। धार्मिक स्वतन्त्रता नेपालीको मौलिक हक भएको र नेपालमा कुनै पनि धर्म विशेषका अनुयायीहरूले रावणलाई नपुज्ने र नमान्ने यथार्थ सर्वविदितै छ।
हजुर हजुर
त्यतातर्फ वर्तमान स्थानीय प्रदेश र सङ्घीय कुनै पनि सरकारले चिन्तन गरेको पाइएन। ऐतिहासिक महत्व र युग सापेक्षको लागि पूर्वी साहित्यको विद्यार्थी नेपाल र भारतमा तीर्थको महिमाको थोरै भए पनि जानकारी प्राप्त व्यक्ति भएको नाताले पुलस्त्य पुलहाश्रमको सम्बन्धित समिति र व्यवस्थापकलाई बेनी नगरपालिका मार्फत झकाउँदा झकझाउँदै पनि सम्पूर्ण सनातनी धर्मको आस्था, धर्म र मर्म विपरीतले पवित्र पुलस्त्य पुलहाश्रमको रावण पार्क बनाउने निर्णय गर्नु, सो निर्णयलाई विपक्ष नम्बर 2 र 3 ले आर्थिक सहयोग गर्नु, विपक्ष नम्बर 1 ले विभिन्न पत्राचार गर्दा गर्दै पनि व्यवस्था गर्नु, सनातनी धर्मावलम्बीको वेद पुराण स्मृति धर्मशास्त्रको मर्यादा आदर्श र मर्यादा पुरुषोत्तम श्रीरामको महान बैरी श्री जनक नन्दनी श्री सीतामाताको अपहरण गर्ने वेद शास्त्र सन्त गौर परमात्मा चिन्तन नगर्ने ब्रह्मविदको निन्दक प्रत्येक वर्ष पुत्ला दहन गरी आएको एक आतताई शक्ति रावणको प्रतिमा बनाई पार्क निर्माण गर्नु लज्जास्पद स्थिति पराकाष्ठ हो।
हजुर हजुर
निवेदनको अध्ययन र अनुसन्धानबाट उक्त स्थानमा रावणको जन्म भएको तथ्य सान्दर्भिक देखिँदैन। रावणका हजुरबुवा पुलस्त्य ऋषिले तपस्या गरेको तपोभूमिको रूपमा उक्त स्थान पौराणिक कालदेखि आज पर्यन्त प्रसिद्ध रहँदै आएको इतिहास साँची छ। यदि विपक्ष नम्बर 4 कथनअनुसार यदि रावणको जन्म भएको हो र त्यहाँ रावणको प्रतिमा राख्नुपर्छ भने पनि रामायण पार्क बनाइयोस् र श्री रामायण रावण बिना अपूर्व नै हुने हुँदा रामायण पार्क बनाएर श्री राम, सीता, लक्ष्मण, भरत, शत्रुघ्न, हनुमान सहितको रावणको आदर्श पात्रको मूर्ति राखेर मात्र नेपालको रावणको प्रतिमा राखियोस् भन्ने निवेदकको हार्दिक निवेदन रहेको छ। यसबाट नेपाल र नेपालीको शिर सगरमाथा जत्तिकै उच्च हुनेछ। अन्यथा रावण पूजक देश कुन हो भनेर सोद्धा नेपाल भनिनु पर्ने र माता सीताको भूमिमा रावण पूजित हुँदैछ भन्ने सन्देश विश्वमा फैलिनु कदापि शोचनीय हुन सक्दैन। भविष्य पुराणको प्रतिगण चतुर्थ अध्याय खण्ड 13 को 26 र 27 श्लोकमा भई कदली विपिने रम्बे गन्धमादने पर्वते समैरे तचन साधु विधवा भगवान ऋषि भनिएको छ भन्दै पनि उहाँले उल्लेख गर्नुभएको देखिन्छ।
हजुर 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 गरेको छु।
भनेपछि गन्धमादन पर्वत कहाँ पर्छ भनेर जान्न श्रीमद् देवी भागवत छैटौं स्कन्धको तेर्सो अध्यायको 56 श्लोक हेर्नुपर्ने हुन्छ, जहाँ वर्णासुर राक्षसले गन्धमादन पर्वतमा तपस्या गरेको प्रसङ्ग आउँछ।
हजुर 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 हजुर
उक्त प्रसङ्गमा गन्धमादन पर्वत बद्रिका आश्रमतिर गङ्गाको तटमा पर्दछ। अर्को कल्पमा रावणको जन्म यही काठमाडौँको गोकर्णेश्वरमा भएको पनि उल्लेख छ।
हजुर हजुर
यदि रावणको जन्म पुलस्त्य पुलाश्रममा भएको प्रसङ्ग कहीँ कतै पनि पाइँदैन। यदि कथम कदाचित सोही स्थानमा जन्म भएको हो भन्ने मान्य हो पनि रावणको जन्म नेपालमा भएका कारण रावणको नाममा उनको प्रतिमा बनाउने पार्क निर्माण गर्ने कार्य मर्यादित कार्यभित्र नपर्नुका साथै सम्पूर्ण नेपाली जनताको भावनाले अवमूल्यन गरेको बेहोरा अनुरोध गर्दै विपक्षी म रिट निवेदन समेतको संविधान प्रदत्त मौलिक हकमा आघात पुर्याउने उद्देश्यले उक्त स्थानमा रावण पार्क बनाउने सम्बन्धमा भए गरेका सम्पूर्ण निर्णय, पत्राचार, परिपत्र लगायतका सम्पूर्ण काम कारबाही तथा निर्णयहरू नेपालको संविधानको धारा 46, धारा 133 को 2 र 3 बमोजिम उत्प्रेषणको आदेशद्वारा बदर गरी पाऊँ। साथै उक्त पवित्र स्थलमा वैदिक सनातनी धर्मको आस्था विश्वास र विपरीत रावण पार्क निर्माण लगायतका कुनै पनि कार्य नगर्नु नगराउनु भन्ने परमादेश लगायतका उपयुक्त अन्य आज्ञा आदेश पूर्जी जारी गरी न्याय पाऊँ। र विवादितले रावण पार्क निर्माणको तत्काल नरोके गैर संवैधानिक रूपमा राष्ट्रको रकम खर्च भई दुरुपयोग हुन जाने विपक्षले उक्त विवादित रावण पार्क निर्माण गर्ने ठेक्का टेन्डर आह्वान गर्न सक्ने, सनातनदेखि नेपाल राष्ट्र त्यहाँका बासिन्दाले पवित्र तीर्थस्थलको पुण्यभूमिको संरक्षण सम्वर्धन पूजा समेत गर्दै आएको तपस्या खण्डित हुने, धार्मिक र सामाजिक सद्भाव समेत खलबलिने गरी निवेदकको निवेदनको औचित्य समाप्त हुने भएकोले प्रस्तुत निवेदनको अन्तिम किनारा नभएसम्म रावण पार्क निर्माण कार्य नगर्नु नगराउनु भनी सम्मानित सर्वोच्च अदालतको नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश समेत जारी गरी पाऊँ। निवेदन उठेका विषयवस्तु सार्वजनिक सरोकारको विषय भएको र देशको गौरव प्रतिष्ठा र नागरिकको प्रत्यक्ष आस्था र विश्वासमा जोडिएको यसको निर्णय शीघ्र गरिनुपर्ने आवश्यकतालाई मध्यनजर गरी सम्मानित सर्वोच्चको नियमावली 2074 को नियम 73 बमोजिम रिट निवेदनलाई अग्राधिकार प्रदान गरी सुनवाई समेत गरी पाऊँ। यो निवेदन पत्र दर्ता गर्न कानुन व्यवस्था अहिले मैले मुकरण गरेको छैन। म आफैले पछि नियुक्त हुने कानुन व्यवस्थाले बस बुदालाई समेत यसै निवेदन पत्रको अभिन्न अङ्गको रूपमा ग्रहण गरी पाऊँ। साथै यस विषयमा समानान्तर क्षेत्राधिकार ग्रहण गर्ने अन्य कुनै पनि अड्डा अदालतमा निवेदन गरेको छैन भन्दै यहाँले रिट दायर गर्नुभएको देखिन्छ।
हजुर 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 हजुर
यो रिट दायरपछि सम्मानित अदालतले के भन्यो त भन्दा तपाईँ निवेदक केदारनाथ दास हैन, र तपाईले विपक्ष बनाउनु भएको श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ समेत मुद्दा उत्पिच्छन समेत पेश हुन आएको निवेदन पत्र सहितको मिसिल अध्ययन गरी निवेदक तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू दिलेश राज सत्याल, रामेश्वर प्रसाद कोइराला र भरत काजी बान्याले गर्नुभएको बहस समेत सुनियो।
हजुर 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 हजुर
यसमा के कसो भएको निवेदनको माग बुझी आदेश किन जारी हुनु नपर्यो, आदेश जारी हुनु नपर्ने भई सोको आधार र कारणसहित बाटोको म्याद बाहेक सूचना म्याद भएको मितिले 15 दिनले विपक्ष नम्बर 1 र 2 को हकमा महाधिवक्ता कार्यालय मार्फत र विपक्ष नम्बर 3 र 4 को हकमा आफै वा आफ्नो प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी प्रस्तुत आदेश र निवेदनको एक एक प्रति नक्कल समेत राखी विपक्षीहरूका नाममा सूचना म्याद जारी गरी म्याद विरुद्ध लिखित जवाब परे वा अवधि व्यतीत भएपछि नियमअनुसार पेश गर्नु।
हजुर
निवेदकले माग गरेको अन्तरिम आदेश सम्बन्धमा हेर्दा सुविधा सन्तुलनको दृष्टिकोणबाट पार्क निर्माण कार्यमा बाधा नपर्ने गरेर प्रस्तुत मुद्दाको अन्तिम टुन नलाएसम्म रावणको प्रतिमा राख्ने कार्यसम्म नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 को 2 क बमोजिम अन्तरिम आदेश जारी गरिएको छ।
हजुर
हालै सर्वोच्च अदालतको नियमावली 2074 को नियम 73 बमोजिम अग्राधिकार दिए अनुसार पेश गर्नुहोला भन्दै माननीय न्यायाधीश महेश शर्मा पौडेलले 81 साल असार महिनाको 21 गते यो आदेश जारी गर्नुभयो हैन।
हजुर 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 हजुर
भनेपछि रावण पार्कको बारेमा यति धेरै कुरा खुलाउनु भएको छ हैन।
हजुर
रावणको जन्म त्यहाँ भएको होइन भनेपछि यहाँले विकासको विरोधी
हजुर। म विकासको विरोधी होइन, मेरो छ मेरो हजुर, म विकासको विरोधी होइन नि।
के हो?
यहाँ छ नि मेरो भिजन जुन 46 पेजको 6 महिना लगाएर लेखेँ नि, त्यहाँ के के गर्दाखेरि के के हुन्छ भन्ने कुरो, जुन चारधाम मन्दिर बनाए के हुन्छ भने अहिले त छोटकरी यहाँ भनियो, त्यो के के छ भन्ने कुरो मैले लेखेको छु।
हजुर, हो
46 पेजको लेख 6 महिना त्यसै लागेको छैन होइन।
हो,
कसरी भक्तजनहरू आउँछन् के आउँछन् सम्पूर्ण दृष्टान्तहरू दिएको छ। भिजन यहाँ छ, यो लेखमा छ, लेख त प्रस्तुत ठाउँ ठाउँ सम्बन्धित निकायहरूमा भए होइन हजुर। त्यो चारधाम बनेपछि के हुन्छ। अनि अर्को कुरो जुन पार्कको कुरो भयो, अस्ति बहस गर्दाखेरि पनि श्रीमानले भन्नुको तपाईँ पार्क बनाउनुको लागि विरोधी त होइन भन्नु स्वाभाविक पनि हो। अनि मैले श्रीमान पार्क बनाउनुको लागि विरोधी होइन, किन पार्क त त्यो जुन पैसा पहिले पनि विगत सालमा खर्च भएको छ त्यो पहाडको जमिन त समाउनु त पर्यो, खाली जमिन राखे पनि समाउनु पर्यो। अनि मैले रामायणी पार्क बनाउने समाउनै पर्यो मानिलिनुहोस्। अनि मैले भनेअनुसार चारधाम मन्दिर बनाइयो भने पनि समाउनै पर्यो, रामायण पार्क बनाइयो भने समाउनु जग्गा त समाउनु पर्यो नि, त्यो समाएर त केही नोक्सान परेको छैन। मैले भने त्यो पार्क बनाउनलाई म पार्कको विरोधी होइन श्रीमान, किनभने त्यो समाउनु पर्छ, त्यो उचितै छ। तर अब रावण पार्क हुनु भएन। त्यो समितिको उद्देश्य के हो भने नबुझेका नेपाली जनसमुदाय बुबा आमा दाजुभाइलाई हजुरलाई सबैलाई मैले के अनुरोध गर्न चाहन्छु, मैले त बताउनु पऱ्यो नि बुझेका मान्छेले।
हजुर हजुर,
उनीहरूको कुरो उद्देश्य के हो भने म छोटकरीमै भन्छु, रावण यहीँ जन्मिएको हो। रावण यहीँ जन्मेको हुनाले भारतमा, दक्षिण भारतमा है, अहिले उनीहरूको मैले बिचको विगतको अवधारणा पत्र पनि यहाँ सारांश गरेर मैले लेखेको छु नि यो लेखभित्र। उनीहरूको अवधारणा त्यहाँ कस्तो निन्दनीय कार्य लेखिएको छ अवधारणा पत्रमा, दशरथको छोरा राम भनिने, भगवान् भनेर राम भनिने, रामलाई भन्दा दक्षिण भारतमा रावणलाई पूजा गर्छन्, ऊ गर्छन्, यस्तो किसिमको प्रत्यय बनाइयो भनेदेखि दक्षिण भारतका पर्यटकहरू यहाँ लिएर आएर लख अरबौँ अरबौँ खरबौँ रुपियाँ यहाँ जम्मा उनीहरूले थुपारिदिन्छन्। त्यो लेखको त उनीहरूको मनसाय थुपारिदिन्छ, यो बनाउनु पर्छ नि, त्यो चर्चा पर्चामा त्यो पहिले हुँदाखेरि चलेको थियो। त्यो यो कुरो त अवगत भइहाल्यो, मैले पनि भने लेखमा पनि मैले उल्लेख गरेको चर्चा पर्चा भइहाल्यो होइन। त्यस्तो किसिमको गलत निर्णय भयो उनीहरूको। तर रावण त्यहाँ ऊ जन्मेको छैन, फेरि एउटा भरम नपर सबले रावण एक कल्प मात्रै जन्म, त्यो मैले दुई कल्पको त मैले पनि प्रमाण दिएँ नि। एक कल्प हाम्रो एक काठमाडौँ गोकर्णेश्वरमा हो, एक कल्प गन्धमार्दनमा दिएँ। फेरि त्यो पुलस्त्य त्यो आश्रममा रावणको जन्म नभएको भनेर पनि मैले पनि भनेको छैन, हुनसक्छ। रावणको अवतार हजुर एउटा विचित्र कुरो छ, हजुरको सबै धेरै विद्वानहरूले दिमागले पनि काम गर्दैन। रावण अहिलेसम्म कतिचोटि भयो भन्नुहुन्छ नि, म प्रमाण सबै प्रमाण मैले दिएको छु। रावण कस्तो पराक्रमी के कस्तो छ भन्ने कुरो उसको बारेमा 10-15 पेजको लेख्दा 46 पेजमा रावणकै बारेमा मैले व्याख्या गरेको छु, रावणकै बारेमा व्याख्या गरेको छु। रावण कति छ अहिलेसम्म भयो भने 36,000 आफूले इन्ट्री गर्नु, 36,000 इन्टु 36,000 इन्टु 36,000 पटक अहिले राम अवतार भइसक्यो आजसम्म। र त्यति नै पटक रावण हुन्छ।
हजुर।
अनि त्यो रावण यो कल्पमा त रावण मऱ्यो हजुरले परमधाम जान्छ, त्यो सबैले जानेको कुरो भयो नि। अनि अर्को रावण तयार हुन्छ, फेरि अर्को रावण, त्यस्तो किसिमको छ। मैले भनेको मतलब रावण त्यहाँ जन्मेको छैन होला भनेर मैले ऊ गर्दिनँ। त्यो जन्मेको अहिले अब मैले 8-10वटा पुराना अध्ययनहरू गर्दाखेरि मैले भेटिनँ भन्ने मेरो मनसाय हो। तर त्यो अवधारणा पत्रको लेखकले प्रमाण दिएर लेख्नु पर्थ्यो, नि त्यतिकै जनताको आधारमा त्यति गएर जनस्फूर्ति अनुसार यो भनेर लेखेर त भएन नि हजुर, भएन। जसरी अहिले हजुरले प्रमाण खोज्नु, मैले अदालत दिएको प्रमाण अन्तर्वार्ता लिन प्रमाण खोज्नु हो भनेपछि त्यसरी लेखकले पनि तथ्यको आधारमा लेख्नुपर्छ नि हजुर। यसरी मनगढन्ती तरिकाले जनस्फूर्ति अनुसार भनेर जनतालाई भड्काउने त पाराले ऊ गरेर लहडको पारामा त चल्दैन नि हजुर। त्यो अनुसारले नलेखेर त्यो किसिम भएको छ उहाँहरूले। अब मैले के भनौँ यस सवालमा, अब म मेरो हजुर
जस्तो मैले अलिकति बुझ्न खोजेँ, यहाँले रिटमा खुल्नु भएको छ होइन, माता सीताको जन्मभूमि हैन, जहाँ राजा दशरथको कथासँग जोडिन्छ।
हजुर खोलेको छु हजुर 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 जुन हजुर
महाभारत श्रृङ्खलाहरूमध्येमा सबभन्दा अग्लो श्रृङ्खला रेसुङ्गा जो गुल्मीमा पर्छ, त्यहीँ गएर राजाले त्यहाँ ध्यान गर्नुभयो, तपस्या गर्नुभयो।
हजुर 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 हजुर
त्यहीँको वरदानको आधारमा माता सीताको जन्म भएको हाम्रो शास्त्रीय विधिले बताउँछ, हैन। धेरै भन्छन् भगवान श्री राम अथवा सीताराम भनेर हामी सम्बोधन गर्छौँ, हैन, अपुरो हुन्छ। भगवान राम मात्र भन्दा त्यो अपुरो हुन्छ, हैन।
अपुरो हुन्छ हजुर, अपुरो हुन्छ हजुर हजुर
सीताराम हुन त धेरै प्रश्न उठाउनुहुन्छ, अयोध्यामा रामको मात्र मन्दिर बन्यो, किन बनेन सीताको भन्नुहुन्छ।
हजुर
तर त्यो बाल्यकालको मूर्ति भएको हुनाले, त्यो बाल्यकाल सानो जन्मेको बालक भएको हुनाले पक्कै त्यो बालकसँग सीताको बिहे भएन, सीता उमेर पुगेपछि बिहे हुने भयो। र जनकपुर भएको भूमि माता जननी, हैन, जगत जननी माता सीताको जन्मभूमि, यो पावन भूमिमा जसलाई माताको यो जन्मभूमि जसलाई हरण गरिदियो रावणले, हैन।
हजुर
कति राम्रो प्रसङ्ग छ यहाँनिर, हैन, यहाँले भन्नुभएको छ त्यो प्रसङ्ग जसले हाम्री चेलीको अपहरण गर्यो, हैन, दुःख दियो, हैन, पछि भगवान श्री रामका सेनाहरू गएर मुक्त गर्नुभयो, हैन, स्वयं उहाँका भाइका प्रसङ्गहरू पनि उल्लेख गर्नुभएको छ। भनेपछि त्यो पवित्र पावन भूमिमा आफ्नै चेली अपहरण गर्ने पूजा गर्ने पद्धति चाहिँ कहाँको रहेछ? के लाग्छ यो बनाउनेहरू नगरपालिकाको इन्ट्रेस्ट नै यो छ वा नगरपालिकाले चाहिँ यो चाहिँ धार्मिक काम गरेको कि अधार्मिक हो, के लाग्छ यसलाई?
कि मैले धर्म अधर्मी अब अदालतमा गइसक्यो, केसलाई उहाँहरूले मैले त्यसरी आरोप लगाउन्न। तथ्य कुरो मैले बुझेको त्यहाँ जुन एकजना अवधारणा पत्रको लेखक हुनुहुन्छ, अब भएपछि त म डर बोल्न पर्ने कुरो डराउनु पर्ने कुरो भएन। उहाँको अवधारणा पत्रै मैले यहाँ सारांश गरेको छु, उद्धृत गरेको छु भनेपछि कृष्णबहादुर बानिया भन्ने हुनुहुन्छ होइन। त्यहाँ मेन कुरो यहाँ जड कुरो के हो त, अब सबै नेपाली जनसमुदाय बुबा आमा दाजुभाइलाई हजुरहरूलाई मैले के जानकारी गराउन चाहन्छु भनेदेखि त्यो पुला आश्रममा बानियाको निकै योगदान छ। मैले यहाँ उल्लेखै गरेको छु बानियाको जुन अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, जो आश्रमको अध्यक्ष, उहाँले 5-7 रोपनी जग्गा दिनुभएको छ, त्यो आश्रमको लागि दान गर्नुभएको छ, पैसा पनि गर्नुभएको छ।
ए भनेपछि दान पनि गर्नुभएको छ।
उहाँहरूको म विरोधी होइन, अहिले आशय मेरो बुझिहाल्नु नि, चारधाम मन्दिर रावण पर्वमा यो हुन्छ भने त्यो रावणको म त्यसको आश्रमको विरोधी होइन, म विज्ञानलाई रेट दिएको होइन भन्ने कुरो त हजुरलाई प्रश्न भइहाल्यो, सबैलाई प्रश्न भइहाल्यो, सम्बन्धित कोर्टमा पनि प्रश्न भइहाल्यो, म विरोधी होइन, सपार्नु खोजेको उहाँहरू बाटो खराब गलत भयो उहाँहरू भन्ने कुरो हो।
हो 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 हो
योगदान बानिया हुनुहुन्छ, उहाँको लहरमा त्यो लेखेपछि बानियाहरूको प्रभुत्व छ। बानियाहरू त्यो अब अहिलेको उहाँहरूले पेस गर्नु होला, समितिको कार्य समितिको नाममा अहिले पेस गर्नु होला, त्यो 11 जना उसमा 7-8 जना त बानियाहरू नै हुनुहुन्छ, बानियाहरू नै हुनुहुन्छ।
ए अँ
अरू अब कोही दलित हुनु होला, कोही के हुनु होला, अब अहिलेको कार्य समितिको मलाई जानकारी छैन होइन। त्यो छ उहाँले भनेपछि उहाँको त्यो अवधारणा पत्र लेखेको कृष्णबहादुर बानियाको लहैमा उहाँहरू समितिहरू लाग्नुभयो, असली कुरो नबुझिकन। उहाँहरू सबै योग्य हुनुहुन्छ, देश विदेश जानुभएको छ, सबै करोडौँ अरबपतिको मालिक हुनुहुन्छ, सबै जानुभयो, देश विदेश घुम्नुभयो जानुभएको छ। तर शास्त्रको कुरो आफ्नै ठाउँमा भए पनि आफ्नै गाउँको कुरो त्यहाँको स्थानको महत्त्व उहाँहरूले बुझ्नु भएन। उहाँको लड उहाँहरू लाग्नु, आफ्नै भाइले लेखेको, आफ्नै दाइले, आफ्नै काकाले लेखेको अवधारणा पत्र उहाँको बजारमा लहै लहै नबुझेर उहाँहरू लाग्नुभयो। उहाँहरूलाई समितिले उ गरेपछि अनुरोध गरेपछि नगरपालिकाले पनि गर्नु माग गरेपछि नगरपालिकाले गर्ने पाएको हजुर।
भनेपछि यो लहलैमा आएको एउटा लहलैमा आयो।
यस्तो यो अवधारणा पत्र लहै यो रावण हजुर
जस्तो शास्त्रको मैले अलिकति कोट गरेँ हैन, जस्तो यतिखेर निश्चय नै माता सीताप्रति अन्याय हुन्छ, यसो सर हेर्दा यहाँले रिटमा पनि उल्लेख गर्नुभएको छ, माता सीताको जगजननी माताको जन्मभूमि नेपाल गौरवले ठाडो गर्छौँ हैन।
हजुर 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 हजुर
जसरी शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि नेपाल हैन, भगवान गौतम बुद्धको यो पावन भूमि नेपाल हैन, देवका महादेव विराजित पशुपतिनाथ विराजित रहेको यो पावन भूमि नेपाल हैन, वेदव्यासले यहीँ बसेर हैन वेदको रचना गर्नुभयो, यो पावन भूमि नेपाल, शान्ति भूमि नेपाल, कर्मभूमि नेपाल, ज्ञानभूमि नेपाल, तपोभूमि नेपाल हैन। तर यहाँले भने जस्तै काठमाडौँको गोकर्णेश्वर जहाँ क्षेत्र छ त्यहाँ रावणले यज्ञ पनि गर्नुभएको हुनाले यज्ञ टोल पनि भनिन्छ हैन, वरदान प्राप्त गर्नुभयो, यज्ञ टोल छ हैन।
भने वरदान प्राप्त पनि गरेको हो, त्यहाँ वरदान प्राप्त पनि गरेको पनि यही नै हो। प्रमाण सबै मैले दिएको छु,
यी कुराहरू छन् भने जस्तो यहाँले रावणको जन्म गोकर्णेश्वरमा पनि हुनसक्छ हैन, एक कल्प हैन।
हजुर। एककल्प भयो हुन सक्दैन भयो, एककल्प यहाँ भयो हजुर, एककल्प भयो
भनेपछि यहाँले भने जस्तो मैले एउटा प्रसङ्ग आयो अलिकति यसमा अलिकति रावण भन्ने बित्तिकै क्रूर व्यक्ति, शासक हैन।
भन्नु भन हजुर भन्नु हजुर हजुर
अब किन यस्तो गरे होला कि मान्छेले यसरी राखेर चर्चा आउनकै लागि चाहिँ प्रयोग हुन खोज्या हो।
नै हजुर, मैले खास भनिहालेँ नि त उहाँको लहै लहै त्यो लहर उहाँ लेखक अलिअलि पुस्तक पत्र पत्रिका लेख पनि लेख्नुहुनेछ, शाखा अधिकृतद्वारा पेन्सनमा निक्लिनु भएको होइन, अलिअलि अब अलिअलिको त्यो ठाउँको लेखक पनि हुनुहुँदो रहेछ उहाँ होइन। उहाँ गएपछि उहाँ पहिलोचोटि म यो लेखमा सबै कुरो मैले उल्लेख गरेको छु। पहिलोचोटि त्यहाँ आश्रममा बसेर त्यहाँ जाँदाखेरि उहाँको उपाध्यक्षले, त्यतिखेर उपाध्यक्ष अहिले पनि उपाध्यक्ष हुनुहुन्छ, गुरुजी तपाईँले यसलाई चम्काउनु पर्यो, कुनैले केही गरेन, उहाँले त भनेको त नाम नलिउँ होइन, फलाना फलाना गुरुले नि फलाना कसैले केही गरेन, यहाँ केही गरेनन्, तपाईँले चम्काउनु पर्यो गुरुजी भनेर उहाँले भनेर मैले लेख्न पनि लाएँ। उहाँले 7-8 हजार रुपियाँ लगभग सहयोग पनि गर्नु। सबै कुरो लेखमा मैले हजुरले त एक गिलास चिया खाए पनि त्यो मैले त एक थाहा त जनाउनु पऱ्यो नि हजुर, मेरो स्वभाव त छ फेरि। हजुरले अब यहाँ निक्ला 5 रुपियाँ दिनुभयो भने नि फलाना टिभी बागमती टिभीको फलानाले मलाई 5 रुपियाँ दिनुभयो, मैले कहीँ न कहीँ कोट गर्छु हजुर, कहीँ न कहीँ उल्लेख गर्छु, मेरो त्यो स्वभाव छ। 8,000 रुपियाँ पनि दान गर्नु। पछि अनि म गएँ, मैले भन्नु उहाँको अवधारणा पत्र हेरिसकेपछि त त्यो उहाँ कृष्णबहादुर बानियाको पहिलोचोटि उहाँको घरमा जाँदाखेरि सम्मान गर्नुभयो, चिया खाजा भनौँ न, ऊ फलफुल खुवाउनु भयो, ऊ गर्नुभयो। पछि फेरि एक महिनापछि म गएँ फेरि त हेरेँ, कुनै प्रमाण दिन सक्नु जनश्रुति अनुसार अब यो गरेको उनीहरूले जनश्रुति अनुसार रावण यहीँ जन्मेको भन्ने कुरो रहेछ। अनि मैले गरेपछि कुरा पक्रिहालेँ, खोइ भयो हजुरले प्रमाण दिन सक्नु रहेछ नि भन्दाखेरि त उहाँले मलाई फोन गरेर ऊ जानकारी दिएँ। अर्को दिन जाँदाखेरि म उहाँको आँगनबाटै म फर्केँ। अब भित्र भेट हुने भन्नु भएन, गुरुजी कोरोना छ, ऊ छ, यो छ, नौ जाम।
जानुहोस्,
मैले भने किन कोरोना भएर के भएर 10 मिनट टाढाबाट आवाज सुनिन्छ, 10 मिनट टाढाबाट भएर कुराकानी गरौँला नि ओर्लिनुहोस् तलतिर, हजुरको म उस आएको छु घरमा, अतिथिले यसरी अपमान गर्ने होइन भन्दाखेरि माथि तलबाट उहाँ ओर्लिनु भयो भने डराउनु किन किन
आउनु भएन, गरिदिनु भएन भनेपछि शास्त्र गर्न तयार हुनु भएन।
उहाँले ऊ दिनु प्रमाण दिन सक्नु भएन, उहाँले दिन सक्नु भएन।
मैले यो विषयमा आज जब यो प्रसङ्ग आइसकेपछि नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजलाई सोधेँ, कतै महाराज श्री रावणको जन्म भएको ठाउँ पो हो कि होइन?
हजुर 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 हजुर
यहाँलाई त प्रत्येक कुना काप्चाहरू, प्रत्येक पर्वतको बारेमा, प्रत्येक नदीका बारेमा, प्रत्येक चिजको अवगत छ यहाँलाई, होइन?
छ हजुर उहाँलाई छ। हजुर
साँच्चै राष्ट्रगुरु योगी नरहरिनाथपछि सबभन्दा बढी नेपाललाई चिन्ने व्यक्ति,
नेपालको जुन पग पग भनिन्छ, पाइला पाइला नेपाल भूमि यात्रा जानेको व्यक्ति उहाँ नै हुनुहुन्छ।
जानेका व्यक्तित्व राष्ट्रगुरु योगी नरहरिनाथ पछि उहाँ नै हो, होइन?
अब उहाँ नै हुनुहुन्छ, अहिले उहाँ नै हुनुहुन्छ।
उहाँलाई सोधेँ, होइन सागर बाबु हुँदैन यो त अचम्म लाग्यो मलाई पनि, हाँस उठिरहेछ, कहाँ हुन्छ? कहीँ रावण पार्क हुन्छ? रामायण पार्कमा बरु रामायण पार्क बनाउनु पर्यो, त्यहाँ रावणको मूर्ति राख्न मिल्छ? रामायण भन्दा रावण बिनाको रामायण पनि अधुरो हुन्छ।
त्यो त मैले उल्लेखै गरेको थिएँ नि।
यहाँले भन्नुभएको कुरा र त्यो मेलखाना आयो।
हजुर
मैले जगद्गुरु श्री महाराज श्रीबाट आजको बिहानको बिहानै शुभ आशीर्वचनमा यो पाएको थिएँ मैले।
हजुर हजुर हजुर
भनेपछि ए बाबा ती बानिया विद्वानले चाहिँ के देख्नुभएछ, होइन?
हजुर
जसले कुम्भ पत्ता लाउनुभयो, होइन? भर्खरै चतरामा कुम्भ भयो, होइन?
हजुर हजुर
जसले नेपालका सबै पवित्र नदीहरू नै सनातनी हिन्दूहरूको जननी हो भन्नुभयो। अर्को कुरा उहाँले हरेक पर्वतका नामहरू उहाँले राखिदिनु भएको छ, ती पर्वतका कन्दराहरूमा त्यहाँ यो भगवानको वास थियो भन्नुभएको छ, होइन?
हजुर
बानिया सरले चाहिँ के देख्नु भएको छ? अलि राम्रो, अलिकति उहाँको विश्लेषण कमजोरी भयो हो, के लाग्छ?
हजुर म यस विषयमा के भन्छु, मैले भनिहालेँ नि हजुर, उहाँले अब अहिले कुनै कुन विद्वानहरूलाई फेरि प्रमाण खोजेर अहिले पेस गरेर भएन, जो उहाँको अवधारणा पत्र पहिलाको त अब अदालतमा त पेस गर्नु पर्यो, उहाँले त प्रमाण दिन सक्नु जनश्रुति अनुसार भन्नुभएको छ, जनश्रुति अनुसार भनेर त भएन नि।
जनश्रुतिले शास्त्र बदलिँदैन।
अब त लिखितमको अगाडि बखितम भन्छ नि, लिखितमको अगाडि बखितम चल्दैन हाम्रो उखान छ नि। अब त कोर्टमा आइसक्यो, अदालतमा आइसक्यो, उहाँले जनश्रुति अनुसार भन्नु अब उहाँको कुरो लागु हुन्छ कि मैले प्रमाण दिएको कुरो लागु हुन्छ?
छैन, किनभने अदालतले यो विषयमा प्रवेश गरिसक्यो।
नि
अदालतले अन्तरिम आदेश जाँदा पक्कै अदालतले अन्तरिम आदेश जारी गर्दा मनासिब नदेखेको भए अन्तरिम हुँदैन थियो होला, होइन?
हामी प्रमाण दिनु पऱ्यो भन्न खोजेको कुरो हजुर मैले। हजुर अनि श्रीमानले सोध्नुभयो, अहिले मैले भने नि पार्कको कुरो, पार्कलाई नरोक्ने गरी ऊ निर्णय गर्नुभएको छ नि, श्रीमानले आदेश दिनुभएको छ नि।
हो,
मैले भने श्रीमान म होइन, म पार्कको बनाउनुको विरोधी होइन, त्यो भन्ने भने त्यसरी खोलेर पार्कको विरोधी होइन, खाली जम्मा राखे पनि पार्क समाउनै पऱ्यो, राम मन्दिर बनाए के चारधाम मन्दिर बनायो भने गर्नै पऱ्यो, मैले भनेअनुसार रामायण पार्क बनाए पनि गर्नै पऱ्यो, त्यो सम्मार जग्गा प्लेन गरेर केही नोक्सान भएको छैन श्रीमान भनेर त्यो भएर त्यो अनुसारले श्रीमानले गर्नु होला भन्ने मेरो अनुमान छ। मैले ऊ प्रश्न उ गरेको। अर्को कुरो मैले अब के हजुरसहित अरूलाई मैले के जानकारी गराउँछु भनेदेखि यो लेखमा केसँग लेखेको छु भनेदेखि मलाई थाहा थिएन हजुर त्यति। जुन यो लेख लेख्ने सिलसिलामा मलाई ऊ हिम्मत खण्ड चाहियो, खोज्दै खोज्दै जाँदाखेरि सर्च गरेँ, हिम्मत खण्ड गीता प्रेसबाट उ गरेको पुरै कुसमा मैले आठै भाग मैले हेरेँ। हिम्मत खण्ड बद्रीनाथ तक आएको छ गीता प्रेसबाट प्रकाशित। अनि नेपालको भूमि कुनै पनि हिम्मत खण्डमा छैन छैन गीता प्रेसबाट प्रकाशित। त्यो भएपछि कहाँ छ भनेपछि जुन बेणी माधवजीले लेख्नु भएको छ, नेपालको मूर्धन्य विद्वान हुनुहुन्छ, अब 2-4 महिना अगाडि हो कि 6 महिना अगाडि उहाँको ऊ भयो होइन, देहान्त भयो।
देहान्त भयो।
उहाँको किताब मैले उहीँ गाउँमै पाएँ, गाउँको दाजुबाट पाएर हेर्दाखेरि त ओहो, मैले त परमात्मा हाम्रो त यो जनकपुर धाम, हाम्रो पशुपतिनाथ, मुक्तिनाथ, दामोदरकुण्ड, शालिग्राम गण्डकी, यो मात्रै होइन, देवघर क्षेत्रमा होइन, हाम्रो नेपाल भूमि नै पुरै देवभूमि रहेछ। पुरै नेपाल भूमि नै देवभूमि हो। सम्पूर्ण हिम्मत खण्डमा छ नेपाल पुरा ऊ छ।
जननी
त्यसको बारेमा मैले लेखेँ, त्यहाँबाट पुरा प्रमाण दिएर लेखेँ। त्यो हिम्मत खण्ड स्कन्द पुराणमा सारा गोकर्णमा यहीँ जन्मेको, रावणले यहीँ जन्मेको, यहीँ तपस्या गरेको, यहीँ वरदान प्राप्त गरेको, यो कल्पको कुरा गर्दैछु है मैले, यहाँ छ। अनि त्यसपछि मेरो हजुर गीता प्रेसमा सिधै कन्ट्याक्ट छ, यो कुरो पनि मैले उल्लेख गरेको छु। सीता गीता प्रेसमा सिधै कन्ट्याक्ट छ, गीता प्रेसमा जाँदाखेरि तपाईँले किन गर्नुभएको यस्तो गलत काम गर्नुहुन्छ? गीता प्रेसले विश्वमा यस्तो ख्याति कमाएको संस्थाले भन्दा त्यो जुन टाइपको प्रकाशन विभागको म्यानेजर हुनुहुन्छ उहाँलाई भनेपछि त्यो गलत काम हो, को यस्तो किसिमको हजुर हजुर मैले यो कुरो लेखेको छु, मैले लेखेको छु, मैले भनेको पनि छु हजुर, उहाँमा मैले कम्प्लेन गरेको पनि छु मैले हजुर भनेको हजुर हजुर
भनेपछि गीता प्रेस गीता प्रेस भनेर भन्छौँ, गीता प्रेसकै धेरै ग्रन्थहरूको कुरा गर्छौँ, त्रुटि रहेछ। जस्तो मैले अलिकति आज सोध्न मन लाग्यो होइन, अयोध्याबाट आउनु भएको छ, जन्म पर्वतमा भयो होइन, अहिले यो उमेरमा अयोध्यामा बसेर साधना गर्नुहुन्छ होइन, साधना गर्नुहुन्छ होइन।
हजुर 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 म 28 वर्ष भयो अयोध्या बस्न थालेको, 2053देखि त हजुर, विक्रम सम्वत हजुर।
जस्तो अयोध्यामा बसिराख्नु भएको छ, अयोध्याको निश्चय नै तपाईँसँग धेरै ज्ञान पनि छ होइन। श्री भगवान श्री रामको जन्म भएको पावन भूमि, जहाँ भर्खरै मात्र म त्यसको एउटा भव्य मन्दिरको उद्घाटन भयो होइन, जहाँ नेपाली पुजारी हुनुहुन्छ एउटा युवा होइन, नेपाली युवा लाखौँ ब्राह्मणहरूबाट छनौट हुनुभयो होइन।
धेरै भन्दैन, अलिअलि हजुर जति हजुर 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 हुनुहुन्छ हजुर हजुर छनौट हुनुभएको हजुर हजुर हजुर
के छ उहाँलाई तपाईँले नजिकबाट हेर्दा कस्तो चरित्र छ उहाँको?
अनि हजुर त्यो मैले त्यत्तिकै उ अहिले भएपछि भिडभाड भएको हुनाले मलाई मैले गएर उहाँलाई भेट्ने मेरो ऊ छ, उहाँको दर्शन गर्ने भेट्ने मेरो झापातिरको हुनुहुन्छ, युवा हुनुहुन्छ, 30, 31, 32 वर्षको हुनुहुन्छ, भेट्ने उद्देश्य छ। तर अहिले भिडभाड भएको हुनाले म होइन अब उद्घाटन भएपछि भिडभाड भएको हुनाले मैले उहाँलाई अहिले भेट्न म प्रयासै गरेको छैन, प्रयास गरेको
अहिले भिड बढेको छ है, हजुर। कस्तो छ नेपालीहरूमा चर्चा होला, नेपालीहरू अयोध्यामा धेरै हुनुहुन्छ,
छैन। नै त्यो त प्रतिष्ठा त हुने भयो नि त्यहाँ भारत सरकारले भनौँ न, त्यो राम जन्मभूमि ट्रस्टले भन्न पऱ्यो, त्यो नेपालीलाई भारतीयको भेदभाव राखेन कि त्यहाँ क्वालिफाइड भन्नुहुन्छ हजुर, अङ्ग्रेजी पढेकोले हुनु पऱ्यो नि, त्यहाँ त दखल हुनु पऱ्यो, सफाइ हुनु पऱ्यो होइन, सबै कुरो जानेको हुनु पऱ्यो। उसले जानिहाल्नु भएको छ, उसले लोकसेवा भन्नु न, क्लास राम जन्मभूमि पुजारीको लागि उसले लोकसेवा निकालो भनौँ न, हाम्रो बुझिने भाषामा लोकसेवा निकालेर उहाँ 3000 4000 परीक्षा छनौट हुनुभएको।
धेरै हजारौँ पण्डितहरूबाट होइन, त्यो पण्डितबाट उहाँ छनौट हुनुभयो होइन।
हजुर हजुर हजुर
अयोध्या भगवान श्री राम हाम्रा ज्वाइँ होइन, हामी चेलिका पर्यो, उहाँ ज्वाइँपट्टि हुनुभयो, ज्वाइँको स्याहार सुसार पनि
हजुर हजुर हाम्रै दाजुभाइ हुनुहुन्छ, गौरव कुरो हो।
हाम्रैतिरबाट जानुभयो होइन, गौरव लाग्ला। कतिको सङ्ख्या हुनुहुन्छ अयोध्यामा तपाईँहरू नेपाली?
नेपाली हजुर म सङ्ख्या त मेरो आश्रममा मै छु। एउटा हाम्रो पहिले नै राणाको पालमै भनेको त्यतिखेर रानीहरूलाई नाम भुलेँ, कुर्मनारायण भन्ने मन्दिर छ, कुर्मनारायण भगवान्को मन्दिर भएको है। त्यो नेपाली मन्दिर भन्ने ख्याति प्रसिद्धि छ पहिलेदेखि, लगभग त्यो 150-200 वर्ष भइसक्यो, विभीषण कुण्डको पासमा पर्छ।
अहिले पनि चलिरहेछ
नै छ नि मन्दिर छ होइन, सबै नेपालीहरू त्यहाँ माताजी नै हुनुहुन्छ, महन्त माताजी हुनुहुन्छ, अरू स्वामीजीहरू पनि त्यहाँ हुनुहुन्छ होइन, छ। अनि अर्को फेरि सप्त सरोवरमा अयोध्यामै नेपाली मन्दिर छ, अहिले नयाँ नयाँ भन्नाले अब 20-30 वर्ष भयो। उहाँको स्वामीजी पनि एकदम योग्य हुनुहुन्छ, बालकृष्ण स्वामी नेपाली नै हुनुहुन्छ। उहाँको जन्मभूमि त मैले विरक्त भएको हुनाले सोध्नु हुँदैन, त्यही पनि अहिले सोध्नु गएर भन्ने पाल्पातिर हो भन्ने कुरो अपूर्वबाट बुझेको पाल्पा हो उहाँको जन्मभूमि।
हुनुहुन्छ, ठिक छ। उहाँ नेपाली मूलको हुनुहुन्छ, नेपाली हुनुहुन्छ, सक्यो होइन।
एकदम विद्वान हुनुहुन्छ, राम्रो प्रतिष्ठा छ उहाँको हजुर, योग्य हुनुहुन्छ, योग्य हुनुहुन्छ हजुर
भनेपछि बस्नु भएको छ भगवान श्री रामको चरणमा होइन, सेवा गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
जस्तो नेपालीहरूमा भान हुन्छ क्या, मथुरा गए पनि नेपाली भेटिन्छ होइन, वृन्दावन गए पनि यसो छोइयो भने ओहो दाजु, ओहो बहिनी, ओहो भाइ भन्ने नेपाली नै भेटिन्छ।
हजुर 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 हजुर
हरेक मठ मन्दिरमा नेपालीको राम्रो उपस्थिति छ होइन। के पाउनुहुन्छ त्यहाँ नेपाली वा भारतीय भनेर भेदभाव भेट्नु भएको छ?
नै खास यसो हो, यो मन्दिरमा उसमा विद्यालयमै त यो नेपाली हो ऊ भनेर भेदभाव खास हुँदैन कि, एउटा दुईवटा खराब रेकर्डले गर्दा सबै भारतलाई बदनाम गर्न नि हुन्न होइन, त्यो हुँदैन। हेर्नु कति विश्वास परेर थानहरू पनि आश्रमहरू पनि नेपालीहरूले चलाएका छन् होइन, आश्रमहरू चलाएका छन्, यो ऊ छैन। हेर्नुहोस् त्यो एक दुईजनाको नजरबाट खराब होला नेपाली, यो चाहिँ नेपाली फेरि बदमास भयो खराब भए पनि फेरि त्यो हुन्छ, रेकर्ड आएको छ नि, रिजल्ट आएको छ नि, हजुर हामीले सबैले देखिएकै छ। त्यो भएर यो सुन्ने त मै 28 वर्ष भयो।
भनेपछि भाव छ नेपालप्रति।
अब हजुरलाई म भन्दैछु, मेरो गुरुद्वारामा म कुन तरिकाले बसेको छु होइन, मेरो गुरुद्वारा भन्नाले मेरो मैले मन्त्र दीक्षित भएको मेरो बढी छाउनी आश्रम भयो नि, मेरो गुरुद्वारामा बसेको छु।
ए गुरुद्वारा बस्नुहुन्छ? ए
गुरु महाराजले म त्यहाँ गएको मान्छेले देख्ने कुरो जान्ने कुरो हो नि। मेरो के छ भन्छ सबैले अब म कुन तरिकाले बसेको छु भन्ने कुरो त उहीँ गएपछि अनुरोध गर्ने कुरो, मैले कसरी बसेको छु भनेर मैले यहाँ आफै प्रशंसा गर्ने कुरो त भएन, आफै म भएँ भन्ने कुरो भएन। त्यो केही भेदभाव छैन। उहाँको लागि भन्दा गुरु महाराजले मलाई च्याप्नुहुन्छ होइन, उनीहरूलाई भन्दा फेसिलिटी भन्नुहुन्छ नि, अब फेसिलिटी दिने ऊ गर्ने कुरो मैले त्यहाँ सेवा गरे पनि हुन्छ नगरे पनि हुन्छ।
माया गर्नुहुन्छ।
मेरो भन्नु त सेवा त गरेकै राम्रो गर्नै पर्छ होइन, गरे राम्रो हुन्छ नि, सेवा गरेकै राम्रो हो, नगर्ने भन्ने कुरो होइन। सेवा मैले गर्नु परेन, म ठुलो भएँ भन्नु आशय होइन। मेरो भन्ने मतलब मैले सेवा गरे पनि हुन्छ नगरे पनि हुन्छ, मैले के साधना गरेँ म फ्री छु, आजाद छु हजुर। भनेपछि त त्यो ऊ छैन। म एक मेरो गुरुद्वारा म मात्रै छु, बढी छाउनी श्री रघुनाथ
एकजना मात्र हुनुहुन्छ,
दास महाराजजी कि बढी छाउनी अयोध्या भन्ने हो हजुर,
एकजना नेपाली हुनुहुन्छ त्यहाँ।
नेपाली छु। अब सोधिहाल्नु म एउटा
कति नेपालीहरू आउने जाने बढ्छ?
वर्ष हजुर, म यो नेपालीको प्रसङ्ग आएको न, मैले नेपाली बुबा आमा दाजुभाइले जान्नै पर्ने मैले कुरा मैले खुलासा गर्दैछु। अयोध्यामा विद्याकुण्ड भन्ने एउटा स्थान छ, त्यहाँबाट मन्त्र लिएको, जस्तै हजुरको एउटै बा आमा जन्मको हामी भाइ भाइ भन्ने चलन छ नि हामीहरू, त्यस्तै एउटा आश्रमबाट मन्त्र लिएको छ। म भारतको, नेपालको, बङ्गलादेशको त्यो भेदभाव हुन हामी गुरुभाइ गुरुभाइ भनिन्छ, यसरी भनिन्छ, त्यो गुरुभाइ गुरुभाइ भनिन्छ।
ए
विद्याकुण्डमा एउटा अति महत्त्वपूर्ण कुरो मैले हजुरहरूलाई सबैलाई मैले जानकारी गराउँदैछु। विद्याकुण्ड भन्ने अयोध्यामा मणिपर्वतको उसमा, मणिपर्वतकै उसमा नजिक विद्याकुण्ड भन्ने स्थानमा छ। त्यहाँ त्यतिखेरको अहिलेभन्दा 250 वर्ष अगाडि 300 वर्ष अगाडि कुरो गर्दैछु। त्यहाँ मन्त्र लिएका कैयौँ गुरुभाइ मध्ये सबै गुरुभाइ जस्तै भाइ 4-5 भाइ छन्, सबै एउटै क्वालिटीका हुँदैन नि, एउटै समर्थ हुँदैन, समर्थवान हुँदैन। त्यहाँ लिएका गुरुभाइ मध्ये एक भाइले रघुनाथ दास महाराजजीले हाम्रो स्थान बनाउनु भएको, उहाँकै नामबाट श्री रघुनाथ दास महाराजजी कि छाउनी बढी छाउनी अयोध्या भन्दा मेरो स्थान छ अहिले गुरु महाराज मेरो गुरुद्वारा भयो। गुरुद्वारा भन्नु मैले दीक्षित भएको ठाउँ भयो।
एकदमै ल, एकदमै हजुर, म समय छोटो छ हामीसँग।
प्रभु एक मिनट, एक भाइ गएर बालाजी तिरुपति भनिन्छ, बालाजी भगवानको हाथीराम बाबा महन्त भन्नुभएको।
ए अँ
एक भाइ तस्मै बाबा भनिन्छ, जुन जनकपुरमा मटिहानीमा लक्ष्मीनारायण मठ छ, उहाँले बनाउनु भएको। त्यो नेपालको सबभन्दा ठुलो राजगुठी लक्ष्मीनारायण मठ हो, त्यो हाम्रो हजुर।
ओहो, हो
त्यो पछि 6 पुस्तासम्म हाम्रो उसले बाबाले चलाउनु भएको। त्यसपछि त्यो हेटौँडाका राजासित र उहाँ महाराजजीको खटपट भएछ, के भयो त अनि त्यो राज्यमै बस्दैन भनेर त्यो त्याग गरेर बिहार गएपछि हजुर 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 यो
आहा, कति राम्रो विषय प्रसङ्ग छ। आज हामीले कुरा गऱ्यौँ यो जुन मन्दिरको निर्माणको क्रमको कुरा गऱ्यौँ, हामीले खबरदारी गर्नै पर्छ हैन।
हजुर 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 हजुर
जुन शास्त्र विपरीतका निर्माण हुन खोजिरहेको छ, पक्कै सच्चिनको लागि आग्रह छ, सच्चिनु होला।
हजुर हजुर हजुर
यदि सच्चिनु भएन भने सम्मानित राष्ट्रले त बन्नको लागि रोकावट गरेको छ हैन।
हजुर हजुर
त्यो दिन नआओस्, फेरि अरू कुराको समय दिनुभयो, यहाँसम्म आइदिनु भयो।
हजुर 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 हजुर
अयोध्या बसेर पनि सधैँ नेपालप्रति माया गर्नुभएको छ, आफ्नो धर्म जोगाउन लाग्नु भएको छ। यहाँको यस्तै उत्प्रेरणा सधैँ सधैँ पाइयोस्। समयको लागि धन्यवाद यहाँलाई।
हजुर सम्बन्धित निकायहरूको अब समयमा सद्बुद्धि आओस्, मैले के भनौँ हजुर। हजुर धन्यवाद।
सबैलाई सद्बुद्धि आओस्।
मलाई पनि हजुर समय दिनुभएकोमा धेरै धेरै जान्ने जान्ने बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई सहित हजुरको हाम्रो यो बागमती टेलिभिजन च्यानललाई हजुर, परिवारलाई हजुर।
हजुर आदरणीय दर्शकहरू, विशेष गरी आजको कुराकानीको क्रममा निश्चय नै हामीले यतिखेर उहाँले भने जस्तै सम्मानित अदालतले आदेश उहाँको पक्षमा होइन, सनातन धर्मको पक्षमा आदेश दिएको छ। सर्वोच्च अदालतले आदेशमा भन्नुभएको छ, एउटा साधक, एउटा साधु, साधुको लागि के पो लोभ छ? जोगी। त्यो जोगी भनेको सबै चिजबाट जोगिनु। एउटा वृक्ष, फल लागेको वृक्षको मुनि पनि जोगी बस्न हुँदैन भन्ने हाम्रो शास्त्रीय मान्यता। त्यस्ता लोभ लालच आदि इत्यादि केही नभएको व्यक्ति जसले आफ्नो धर्म संस्कृति र संरक्षण गर्न लागि पर्नुपर्छ भन्दै उहाँ आउनुभएको छ। उहाँले यो कुस्मा नगरपालिका वडा नम्बर 2 मा जन्मनुभयो केदारनाथ दासजी। उहाँले भने जस्तै रावणको मूर्ति र रावण पार्क, रामायण पार्क हुन सक्थ्यो। माता जगतजननी सीताको जन्मभूमिमा रावणको पार्क बनाएर कसलाई खुसी बनाउन लागेको? नेताहरूलाई? कि नेताहरू रावण जस्ता प्रकृतिका छन् भनेर रावण पार्क राखेर भोलि तिम्रा पनि पार्क बन्छ भनेर भन्न खोजिएको?
यो कुराको जवाब सम्बन्धित पक्षले छिटो दियोस् र उक्त कार्य शास्त्रीय विधान विपरीत भएका कार्य रोकियोस् भन्दै आजको कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै यो कार्यक्रम आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक पेज, त्यसैगरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर हेर्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रिया त्यहाँ राखिदिनु होला। त्यति भन्दै आजका अतिथि केदारनाथ दासजीसँगै म सागर थापा भोलि बिहान भेट्ने अवकाश, अहिलेका लागि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।